नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई सधैँका दिनमा जस्तै yoga for shoulder, neck and upper back pain भन्ने भिडियोका साथमा उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर मात्रामा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईहरुले अहिलेको यो डिजिटल टाइममा घाँटी दुख्ने, त्यस्तै गरेर फेरि काँध दुख्ने, त्यस्तै गरेर फेरि माथिल्लो बडी पार्ट दुख्ने चाहिँ एउटा कमन कुरा हो। किन भन्दा कुनै पनि मान्छेहरू चाहिँ एउटै रेगुलर ठाउँमा बसिराख्यो, एउटा कुनै एउटा कन्सटेन्ट कामहरू बढी गरिराख्यो भने त्यसको अभियसली नै उसको घाँटी, उसको चाहिँ सोल्डर, उसको चाहिँ त्यो दुख्ने भनेको एउटा स्वाभाविक कुरा हो। त्यही भएर चाहिँ हामीले त्यस्ता दुखाइहरूलाई म्यानेज गर्नको लागि विभिन्न प्रकारका योगासनाहरू गर्नुपर्ने हुन्छ र हामीले शरीरलाई पनि विभिन्न टेक्निकहरू पनि अपनाउने हुनुपर्छ। स्पेसली आँखाको एरियालाई पनि अथवा कान, घाँटीको, कानको यो माथिल्लो भागलाई चाहिँ राम्रो गराउनको लागि हामीले विभिन्न प्रकारका योगासनाहरू पनि गर्नुपर्ने हुन्छ र 20-20-20 रुल लगाउनु होला। प्रत्येक 20 मिनटमा 20 सेकेन्ड रेस्ट गरेर 20 फिट जति टाढा हेरिदिनु होला। त्यस्तो गर्यो भने हाम्रो आँखाको लागि, अरू शरीरको लागि राम्रो हुन्छ। र हामी कुनै पनि 1 घन्टाभन्दा बढी रेगुलर एउटै ठाउँमा नबस्नु होला, थोरै थोरै उभिने, हिँड्ने, वाकिङ गर्ने, यस्तो पनि गर्न सक्नुहुनेछ। सुरुमा चाहिँ म तपाईँहरूलाई साइड नेक स्ट्रेच अथवा सास लिँदै दाहिनेतिर जानुहोस्, बिचमा आउनुहोस्, सास फाल्दै पनि देब्रेतिर जानुहोस्, सास लिँदै आउनुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै आउनुहोस्, फेरि सास लिँदै देब्रे साइडतिर जानुहोस्, सास फाल्दै जानुहोस् है। यसरी यसलाई पनि घाँटीको लागि पनि राम्रो हुने गर्छ। यसले चाहिँ बिस्तारै फेरि तपाईँहरूले दाहिने हातलाई लगेर टाउकोमा राखिदिनुहोस् र झुकाइदिनुहोस्, साइडलाई ठ्याक्कै हेडमा कानले चाहिँ छुने ट्राई गरिदिनु होला। अर्को हात चाहिँ तनक्क सिधा राखिदिनु होला। यो गर्नुभयो भने पनि तपाईँहरूको घाँटीको एरियामा एकदम राम्रो ब्लड सर्कुलेसन हुने गर्छ। त्यसै गरी अर्को साइडमा पनि फेरि सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस् र 10 सेकेन्डसम्म, 15 सेकेन्डसम्म तपाईँको समयअनुसार चाहिँ यही ठाउँमा चाहिँ गएर केही बेरसम्म बस्न सक्नुहुनेछ। अवश्य पनि तपाईँहरूले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै सास फाल्दै फेरि पहिलाको अवस्थामा आउनुहोस् र त्यसपछि फेरि अर्को योगासनामा चाहिँ तपाईँले सिम्पल तपाईँको चिनलाई अप गर्ने, त्यसपछि फेरि सास आ गरेर सासभित्र रोकेर राख्ने, फेरि सास फाल्दै आउने र फेरि यो चेपुले चाहिँ फेरि छातीलाई छुने ट्राई गरिदिनु होला। चिन अप टु डाउन है, पहिला अप गर्नुहोस्, बिस्तारै पहिला डाउन, सास लिँदै आउनुहोस्, सास लिँदै आउनुहोस्, फेरि सास लिँदै आउनुहोस्। यसलाई 3-4 पटक गर्नुहोला। यो घाँटीको लागि पनि, थाइरोइडको लागि पनि राम्रो हुन्छ। तपाईँहरूले त्यसपछि जिह्वा सञ्चालन आसना, घाँटीलाई घुमाएर टक्क सर्कल बनाउने ट्राई गरिदिनु होला। यो पनि 5-5 चोटि 10-10 चोटि गरिदिनु होला। यदि तपाईँहरूलाई चक्कर आउँछ, त्यसपछि ग्लुकोमा छ, कुनै मोतियाबिन्दु त्यस्तो छ भने चाहिँ यसलाई अलि नगरिदिनु होला। यसले चाहिँ घुमाउन सक्छ, किन भन्दा गोलो गोलो घुमाउँदा चाहिँ हामीलाई फनफनी घुमाउने हुन्छ। यसलाई चाहिँ अलि सावधानीपूर्वक नै गर्दा राम्रो हुनेछ। र बिस्तारै फेरि तपाईँहरूले के गर्नुहोस् भन्दा हातलाई चाहिँ अगाडि पछाडि गर्नुहोस्, दायाँ बायाँ गर्नुहोस्। यिनी काँधको लागि स्कन्ध आसनाको लागि चाहिँ प्रिपेयर गर्नुहोला। फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्। फेरि छड्के छड्के गराइदिनुहोस्, छड्केतिर डायगोनलमा है, देब्रे टु दाहिने, दाहिने टु देब्रे, यसै गरेर गराइदिनुहोस्। फेरि एक घन्टा सोल्डरलाई चाहिँ घुमाइदिनुहोस्, बिस्तारै सर्कल जस्तो गोलो गराउनुहोस्। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। फेरि एन्टी क्लकवाइज पनि गर्नुहोला। यो जस्तो मान्छेहरूले पनि गर्नु मिल्छ। तपाईँको चाहिँ चलाउन पर्छ, जसरी पनि शरीरहरूलाई चाहिँ मुभमेन्टहरू गराउनु पर्छ। बिस्तारै अर्को साइडमा सास लिनुहोस्, सास फाल्नुहोस्, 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 सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, त्यस्तै गरेर जाने होला। अब यदि तपाईँको सर्भाइकल केही पनि छैन भने चाहिँ दुईवटा कुइना जोडेर फेरि बिस्तारै सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, अप जानुहोस्, सास फाल्दै जानुहोस्। फेरि एन्टी क्लकवाइज पनि गर्न सक्नुहुनेछ। हो, सास लिनुहोस्, सास फाल्नुहोस्, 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 सास लिनुहोस्, सास फाल्नुहोस्। यसलाई स्कन्द सञ्चालन आसना भनेर भनिन्छ। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै पहिला सुखासना बस्नुहोस् र सास लिँदै 1 2 3 गर्दै तनक्क शरीर तन्काइदिनुहोस्। यो पनि हाम्रो लभ ह्यान्डलको लागि, साइडको मासुहरू घटाउनको लागि एकदमै राम्रो हुने हुन्छ। त्यस्तै गरेर फेरि मुटु फोक्सोको लागि पनि राम्रो हुन्छ। सास फाल्दै जानुहोस् र होल्ड गर्नुहोस् 1 2, सास लिँदै 1 2 3 गरेर 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। फेरि बिस्तारै सास फाल्दै जानुहोस्, 1 2 गरेर होल्ड गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3, सास लिँदै जानुहोस्, 1 2 3, सासलाई होल्ड गरिदिनुहोस्। फेरि सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सास लिँदै आउनुहोस्, 1 2 3 गरेर फेरि सासलाई चाहिँ होल्ड गरिदिनु होला। यो पनि कोण आसना पनि एकदमै राम्रो हुन्छ, साइडको लभ ह्यान्डलको लागि, त्यस्तो चिजको लागि राम्रो हुन्छ। अब बिस्तारै सिटेड टाड आसन गर्न सक्नुहुनेछ। यसलाई त्रियक पनि गर्न सक्नुहुन्छ, साइड टु साइड बेन्डिङ पनि गर्न सक्नुहुनेछ। यसले पनि अप्पर बडी पार्टलाई र रगतको सर्कुलेसनलाई पनि राम्रो गराउने गर्छ। त्यसै गरी फेरि सोल्डर स्ट्रेच गर्न सक्नुहुनेछ, एउटा सोल्डरलाई अर्को सोल्डरलाई पालै पालो, त्यसपछि फेरि एउटा सोल्डर लगाएर टाउकोमा ल्याएर हुक गरेर तनक्क ताने गराउने। यो चाहिँ तपाईँको सोल्डर रेडिकुलोप्याथी भएको सोल्डरहरू दुख्ने, त्यसपछि झमझमाउने त्यस्तो मान्छेहरूलाई पनि यसले राम्रो टोनिङ गरिरहेको हुन्छ। अवश्य पनि त्यो साना साना कुराहरूलाई। त्यसपछि फेरि टाउकाले पछाडि धकेलिदिनुहोस्, हातले अगाडि धकेलेर घाँटीको स्ट्रेचिङ गर्न सक्नुहुनेछ र बिस्तारै फेरि उत्तान मण्डुक आसना पनि गर्न सक्नुहुनेछ। यो चाहिँ मुटु फोक्सोको लागि पनि राम्रो हुन्छ, अप्पर बडी पार्टको लागि पनि राम्रो हुन्छ, सर्कुलेसनको लागि, ब्लड सर्कुलेसनको लागि पनि राम्रो हुन्छ। अब बिस्तारै तपाईँहरूले फेरि सोल्डर स्ट्रेच गर्न सक्नुहुनेछ, सोल्डरलाई पछाडि धकेलेर ट्याक्क, यो पनि एकदम राम्रो हुन्छ। काँधको पन्च ब्याक पछाडितिर लैजान सक्नुहुन्छ सोल्डरलाई। अब बिस्तारै फेरि तपाईँहरूले अर्को पनि अर्को, अब धेरै छन् यसमा सिम्पल सिम्पल योगासनाहरू। अब तपाईँले सोल्डरलाई साइडमा चाहिँ स्ट्रेचिङ गर्न सक्नुहुनेछ, एउटा हातले छोपेर अर्को हातलाई तनक्क तन्काउँदै फेरि त्यस्तै सिमिलर अर्को साइडमा सोँड जस्तो गराउने है। यो पनि एकदमै राम्रो हुन्छ, तपाईँले एप्लाई गर्दै जानुहोला। तपाईँले आफूले आफैलाई एप्लाई गर्दै जानुभयो भने बल्ल फाइदा के हुन्छ अथवा यसले तपाईँलाई के कतिको असर परेको छ, के कस्तो प्रभाव पर्दछ, कुन आसनाले कतिको प्रभाव पर्दछ भन्ने थाहा हुन्छ। बिस्तारै तपाईँले बिचको माथिको काँध मात्रै पनि घुमाइदिनुहोस्, सर्कल क्लकवाइज र एन्टी क्लकवाइज, यो पनि एकदम राम्रो हुन्छ हेल्थको लागि, मुभमेन्टको लागि र लचकताको, शरीरको लचकता बढाउनको लागि। त्यसपछि तपाईँले सिटेड गरुड आसना गर्न सक्नुहुन्छ, यसले पनि कन्फिडेन्स लेभल बढाउनको लागि, कन्सन्ट्रेसनको लागि, फोकसको लागि र अप्पर बडी पार्टको लागि पनि यो राम्रो हुने गर्छ। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्न चाहिँ नभुलिदिनु होला। अवश्य पनि हेल्दी रहनुहोस्, सुखी रहनुहोस् र आफ्नो जीवनचर्यालाई चाहिँ राम्रोसँग बिताउने ट्राई गरिदिनु होला। जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, एउटाले अर्कोलाई चाहिँ सहयोग गरिदिनुहोस्, आफूले जानेका कुरालाई चाहिँ ट्रान्सफर्मेसन गरिदिनुहोस्। आफ्नो नलेजलाई भित्र दबाएर चाहिँ केही फाइदा हुने छैन। त्यसपछि फेरि तपाईँहरूले बिस्तारै अर्को योगासनामा एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। यो त धेरै राम्रो हुन्छ अप्पर बडी पार्टको लागि, अप्पर ब्याक पेनको लागि। त्यस्तै गरेर फेरि धेरै चिजहरूमा चाहिँ यसले राम्रो पोजिटिभ इम्प्याक्टहरू पुऱ्याइरहेको हुन्छ। त्यसपछि तपाईँहरूले थ्रेड the needle गर्न सक्नुहुनेछ यही आसनामा। थ्रेड the निडलले पनि हाम्रो सोल्डर ओपनको लागि, त्यसपछि मुटु फोक्सोको लागि, अप्पर बडी पार्टको लागि, नेकको लागि, यिनी चिजहरूलाई चाहिँ एकदम राम्रो टोनिङ गरिरहेको हुन्छ। अवश्य पनि तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोस्। अवश्य पनि तपाईँहरूको दुखाइलाई, आफ्नो आफ्नो पीडालाई, वेदनालाई एउटा कम गर्नको लागि चाहिँ एउटा योग तपाईँको एउटा साथी बन्नेछ भन्ने विश्वास पनि लिएको छु। त्यसै गरेर फेरि पुनः तपाईँहरू एक्सटेन्डेड पप्पी पोजमा आउनुहोस् र फेरि बिस्तारै तपाईँहरूले यसलाई भनिन्छ शशाङ्क आसना पनि भनेर भनिन्छ, हेयर पोज पनि भनेर भनिन्छ। यसलाई पनि तपाईँहरूले बिस्तारै सास लिने, सास फाल्ने, नर्मल सासमा चाहिँ गर्न सक्नुहुनेछ। यो चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नको लागि यो फाइट एन्ड फ्लाइट मोडमा रहेको चाहिँ जिन्दगीलाई चाहिँ एउटा रिल्याक्सेसनको लाइफमा पुनर्ताजगी गर्नको लागि यो योगासनले पनि राम्रो रोल खेलिरहेको हुन्छ। तपाईँहरूले थोरै थोरै टाइम दिनुहोस्, तर चाहिँ इन्क्लुड गर्न चाहिँ नछुटिदिनु होला। त्यसपछि फेरि बिस्तारै तपाईँहरू पहिलाको अवस्थामा आउनुहोस् र बिस्तारै तपाईँले कुनै पनि सिटेड एनी मेडिटेटिभ योगा पोस्चर, कुनै पनि मेडिटेटिभ योगा पोस्चरमा चाहिँ आरामले बस्दिनुहोस्। सुखासन नै राम्रो हुन्छ सबभन्दा। त्यसपछि फेरि तपाईँहरूले नमस्कार पोस्चर पनि गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो हातहरूको लागि, काँधहरूको लागि, एकदम सोल्डरको लागि पनि एकदम राम्रो हुनेछ। यो चाहिँ एउटा हाम्रो हिन्दू कल्चर अनुसार चाहिँ एउटा सम्मान गर्ने चिज पनि हो। अरूलाई पनि सम्मान गर्न सिक्नुहोस्, नमस्कार गर्नुहोस्, बोल्नुहोस्, हाँस्नुहोस्। यसले पनि तपाईँहरूलाई अब यसैमा तपाईँले ओम अस्तोमा सतगमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम शान्ति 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 पनि भन्न सक्नुहुनेछ। र बिस्तारै तपाईँहरूले प्रेयर गरिसकेपछि बिस्तारै आजको भिडियो चाहिँ मैले नर्मल मान्छेहरू जो अफिस वर्करहरू हुनुहुन्छ, धेरै काम गरिराख्नुपर्छ, एउटै कन्सटेन्ट टाइममा राम्रो एक्सर्साइजहरू गर्न पनि पाइँदैन, सामान्य घरका काम मात्रै गरिराख्नुपर्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ आजको भिडियो टोटल्ली रूपमा केन्द्रित थियो। यो भिडियोबाट तपाईँहरूले के कस्ता प्रकारका फाइदाहरू लिनुभयो त्यसमा चाहिँ तपाईँहरू कमेन्ट पनि मार्फत जानकारी दिनुहोला र कुनै तपाईँहरूले नयाँ न्यू टपिक्समा भिडियो चाहिएको छ, बनाउनु छ भने पनि मलाई कमेन्ट मार्फत अथवा कुनै सोसियल नेटवर्क मार्फत चाहिँ रिक्वेस्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू ठिक छ, तपाईँले पेनिङलाई कम गर्नुको लागि चाहिँ हरियो सागपातहरू खाने, फलफुलहरू खाने गर्नुहोला भन्दै आजको यो म भिडियोबाट चाहिँ ओझेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye Yogi, have a nice day.